हरे कृष्ण दर्शक महानुभावहरू, म एसके ठाकुर र डिजिटल म्याथ्स एकाडेमीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म अहिले नेपाल अधिराज्यको धनुषा जिल्लामा अवस्थित जानकी मन्दिरबाट 3 किलोमिटर पश्चिमतिर एउटा इस्कोन टेम्पल छ। इस्कोन ISKCON अर्थात् International Society for Krishna Consciousness. यो लगभग हजारभन्दा बढी मन्दिरहरू छन् पुरा संसारमा र यो इस्कोन जनकपुर इस्कोन टेम्पलको प्रेसिडेन्ट रामेश्वरम दास अर्थात् रामेश्वर प्रभुजी अहिले मसँग हुनुहुन्छ र उहाँसँग हामी एकछिन कुरा गर्नेछौँ। प्रभुजी, संसारमा सबै धर्ममा विचार गर्दाखेरि सबै धर्ममा के लेखिएको छ भने एउटा मात्रै ईश्वर छन् सबै धर्ममा, हैन? एउटा मात्रै ईश्वर भए पनि यति धेरै धर्महरू किन त?
हरे कृष्ण, यो धेरै राम्रो क्वेसन हो, किनकि धेरै युवाहरूको बिचमा हामीहरू जाँदाखेरि उता व्यक्तिहरूले सबै छात्रहरूले सबै प्रश्न यस्तै गर्नुहुन्छ कि यस्तो त हामीहरूलाई कन्फ्युजनमा हालिदिने यो हाम्रो सनातन धर्मले, यो त सनातन धर्मको कुनै बिन्दु नै छैन, हिन्दूको कोही बिन्दु नै छैन, यस्तो भनेर पनि भन्छन्। अनि यो एक्चुअली नबुझ्ने गरी त्यस्तो हो कि ल्याक अफ नलेज। न त हामीहरूलाई सनातन धर्ममा जसरी एउटा पकेट डिक्सनरी हुन्छ अनि एउटा अक्सफोर्ड डिक्सनरी या फिर क्याम्ब्रिज डिक्सनरी हुन्छ, त सबै क्याम्ब्रिज डिक्सनरीमा पकेट डिक्सनरीको सबै त्यहाँ हुन्छ कि स्पेलिङहरू सबै हुन्छ।
पक्कै हुन्छ,
अनि त्यो क्याम्ब्रिज डिक्सनरीको चाहिँ पकेटमा हुँदैन, पकेट डिक्सनरीमा सबै मिनिङहरू हुँदैन। त्यस्तै हाम्रो सनातन धर्म मिन्स पुरै सबै जति संसारको धर्महरू छन् त्यसमा जेहरू लेखेको छ सबै हाम्रो सनातन धर्ममा पहिल्यैदेखि नै लेखेको हुन्छ। जसरी अहिले तपाईँ भन्नुहुन्छ कि धेरै धर्महरू छन् भनेको किन? If God is one then why so many religions? त यसलाई अब तपाईँ यस्तो हेर्नुहोस् कि हाम्रो बच्चामा हामीहरू जुन किताब पढेको थिएँ त्यसमा बताउँदै थिए कि हाम्रो पृथ्वी गोल हो, त्यो मात्रै बताउँथे कि। अनि त्यसपछि अघिको क्लासमा जाँदाखेरि त्यहाँ फेरि अझै बतायो पृथ्वी गोल होइन, नारङ्गी जस्तो चप्टा हो, अनि त्यस पृथ्वीको भित्र 70% पानी हो, 30% मात्रै पृथ्वी भूभाग हो। अनि त्यसपछि अझै क्लास बढ्दाखेरि पृथ्वीमा धेरै पानी पनि छन्, धरती पनि छन्, यताको वातावरणमा धेरै रुख बिरुवाहरू पनि छन्, अक्सिजन छन्, मनुष्यहरू छन्, धेरै प्रजातिको जीवहरू पनि छन्। यस्तो पढ्दा पढ्दै अझै माथि गएपछि पृथ्वीको धेरै संरचनाको बारेमा जान्नको पाइए। त्यस्तै हामीहरूको यता धर्ममा पनि छ। हाम्रो जो धेरै धर्महरू छन् त्यो धर्महरूमा कुनै कुनै धर्ममा हामीहरूलाई मात्रै सिक्ने हो, बचपनको नलेज जस्तै अलिकति मात्रै बताएको छ। त्यहाँको व्यक्तिहरूको क्यापेसिटी हेरेर त्यसलाई दिएको, त्यसमा त्यति नै नलेज दिएको छ। तर त्यसको नलेज दिनेवाला व्यक्तिले भनेको छ मसँग दिने धेरै कुराहरू छन् तर तिमीहरूले यसलाई बुझ्न सक्दैन, त्यस कारणले म यति नै मात्रै दिँदैछु। जसरी कि जिसस क्राइस्टले भन्नुभएको कि I am not God, I am son of God, हैन? अनि त्यो चाहिँ बाइबलमा लेखेको छ मसँग धेरै कुरा छन् भन्नको, तर तपाईँहरू यो पालन गर्न सक्दैन, त्यस कारणले तपाईँलाई म भन्न सक्दिनँ। अनि उनीले धर्मको लागि भन्नुभयो ठिकै छ, तपाईँहरू पाप त गर्दै गर्दै हुनुहुन्छ, तर एउटा दिन पाप नगरौँ, शुक्रबारमा पाप नगर्ने, शुक्रबारमा जति पाप गरेको छ सबै लाएर हामीहरूलाई चर्चमा आएर कन्फेस गरिदिनु, तपाईँको सबै पाप नष्ट हुन्छ। तर त्यहाँ लेखेको छ कि अझै फेरि पाप नगर्ने, उनीलाई त्यो पोइन्टलाई हटाइदिन्छ क्या, फेरि गएर सप्ताहभरि पाप गर्छन्, आएर फेरि कन्फेस गर्छन्।
ए भन्दाखेरि एक हप्तासम्म चाहिँ पाप गर्यो, फ्राइडे गएर कन्फेस गरेर त्यो फेरि पुण्य कमायो, फेरि अर्को हप्ता फेरि पाप गर्यो, फेरि कन्फेस गरेर पुण्य कमायो।
यस्तो एक्चुअली प्रवृत्ति के थिए क्रिस्चियनको कि पुरै दिन सबै दिन पापै पाप गरिन्थ्यो, अब एउटा दिन नगर्ने गरी केही त हुन्छ नि, त्यस कारणले यो एक दिन पाप नगर यस्तो भन्नुभयो।
पुरै दिन त गर्न सक्दैन उनीहरू, पाप नगरेर भनेर त बस्नै सक्दैन। त्यस कारणले अब त्यसलाई त्यति नै मात्र दिए। अझै धर्महरूमा त्यस्तै तिमी एक दिन यति दिनभरि पाप नगर, उनीहरूले त अब एक दिन पनि छोड्न सक्दैन भने भन्नुभयो कि चल ठिक छ, एक दिनभरि पाप नगर, रातिमा मात्रै।
ए।
अनि यस्तो गरेर जसको जति नै बुझायो त्यति नै बुझाएर धर्मसम्म जोड्ने, अगाडि बढाउने काम जो छ नि हाम्रो धर्मशास्त्रमा धेरै ठाउँमा भनिएको छ। अनि बेग्लै बेग्लै धर्ममा यस्तै प्रारूप दिएर माथि ल्याउने कुराहरू छन् कि यो अब मलेच्छ छ कि सबै दिन जानवरलाई मार्ने हो, काट्ने नै हो, दारू शराब पिने नै हो, व्यभिचार गर्ने नै हो, त अब उनलाई कसरी माथि उठाउने त? अब त ठिकै छ, तिमी सबै दिन त गर्दैछ, एक दिन नगर। फेरि त्यसलाई केही दिनपछि अझै भन्ने, ठिक छ यो पनि नगर्ने भने राम्रै नै हुन्छ नि, के हुन्छ? अब त्यहीँ एकदम वैष्णव प्रारूप बतायो भने ए तपाईँ त सबै पापै पाप गर्छ, नरकमा जानुहुन्छ। अनि हामीलाई वैष्णव पद्धति सिकायो भने कि मांसाहार नगर्ने, लसुन प्याज पनि नखाउने, अनि नसा नगर्ने, चाय कफी पनि नपिउने, यस्तो भनिदियो भने अवैध स्त्री पुरुषसँग नगर्ने, जुवा सट्टा नखेल्ने भने उनीहरूले डन्डा लगाएर कुट्ने थाल्छ कि के यो के धर्म हो?
त्यही त।
सबै कुराहरू बाँधेर राख्ने, हामीहरू मनुष्य बनेर सबै कुरा गर्ने आएको, इन्जोय गर्नुपर्छ यस्तो भनेर आउँछ कि।
सबै इन्जोय गर्नुपर्छ।
त्यस कारणले शास्त्रमा बेग्लै बेग्लै धर्महरू अलिअलि अलिअलि मतलब बताएर उनीलाई धर्मसम्मत ल्याउने प्रयास गर्दै आउँछ। अनि यसलाई ल्याक अफ नलेज भनिन्छ। यो अब सनातन धर्म यस्तो छ जसमा तपाईँ हेर्नुहोस्, कहिले अशोक आउँछ, कहिले चाणक्य आउँछ। 5000 वर्ष पहिले नै लेखेको छ त्यसमा कि चाणक्य आउँछ अनि धनानन्द जस्तो राजा हुन्छ, त्यसको नाश गरेर त्यहाँ पर चन्द्रगुप्तलाई राजा बनाउँछ। अशोकको बारेमा त्यही लेखेको छ कि उनी बुद्धको अनुयायी भएर बुद्ध धर्मलाई पालन गर्छ। त्यहाँबाट फेरि त्योभन्दा पनि मुस्लिमको पैगम्बर आउँछ, प्रचार गर्छन्, मुस्लिम धर्मको बढावा दिन्छन्, त्यो पनि लेखेको छ।
त्यो पनि लेखेको छ।
बुद्ध आउँछन्, नास्तिक सिद्धान्तहरू दिन्छ, त्यो पनि दिएको छ। वेदशास्त्रहरूलाई नमान्ने अनि आफ्नै सिद्धान्त निर्वाणको तर्फ लिएर जाने त्यस्तो दिन्छ, त्यो पनि लेखेको। क्रिस्चियनमा जिसस आउँछन्, आउनुहुन्छ, त्यसको बारेमा पनि भनिन्छ। अनि सबै कुरा पहिले नै लेखिदिएको हाम्रो शास्त्र सनातन धर्म। त अब विचार्ने वस्तु यो हो कि जुन धर्ममा सबै कुराको वर्णन छ त्यो धर्म ठुलो भयो कि आफ्नै आफ्नै भनेर ठुलो हुन्छ। अनि त्यहाँबाट अब शिक्षा यो लिने मोस्ट इम्पोर्टेन्ट थिङ हो कि हामीहरू शिक्षा कहाँबाट लिइरहेको छौँ?
त
प्रत्येक डिक्सनरीबाट या क्याम्ब्रिज युनिभर्सिटी, क्याम्ब्रिज डिक्सनरीबाट?
क्याम्ब्रिज
हाम्रो नलेज कहाँबाट ज्यादा हुन्छ? क्याम्ब्रिजबाट या पकेट डिक्सनरीबाट?
पकेटबाट पक्कै पनि त्यो माथि हुन्छ क्याम्ब्रिज, किन त्यहीबाट त्यो पकेट बनाएको छ नि।
त्यहीबाट त्यो खिचेको छ। त्यही कारणले आफूलाई प्र्याक्टिकल नलेज विचार गरेर आफ्नो राख्नुपर्छ। आफ्नो ब्रेन पनि भगवान्ले दिएको छ, त्यो बुद्धि लगाएर यस्तो सोच्नुपर्छ। अनि ब्रह्मसंहितामा भगवान् ब्रह्माजीले भन्नुहुन्छ त्यही हाम्रो सनातन धर्ममा कि ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादिरादिर गोविन्द सर्वकारण कारण। अब हामीहरू यताउताको कसैको नकुरा मानेर हाम्रो परम पिता जताबाट हामीहरू आएको छौँ, जताबाट हाम्रो सिर्जना मनुष्यको भएको छ, ब्रह्माजीले नै भनिदियो भगवान् श्रीकृष्ण नै सबै कारणको कारण हो। भगवान् भगवद् गीतामा पनि भन्नुहुन्छ कि मत्तः परतरम नान्यत् किञ्चित् अस्ति धनञ्जय मयि सर्वमिदं पुत्रं सूत्रे मणिगणाय। अब यताबाट के त अब निष्कर्ष निकाल्यो भगवान्ले? जुन भगवान हो उनी नै भनिरहेछ म माथि एक इन्च पनि केही छैन, म यो संसारमा जसरी मालाभित्र धागा गुथेको हुन्छ, धागाभित्र मालामा के हुन्छ, मोती हुन्छ, धागा हुन्छ,
थुङ्गा, एउटा फुलको थुङ्गामा भित्र।
त्यो धागा म छु, म बना मेरो बगैर केही मोती अड्क्न सक्दैन, माला बन्न सक्दैन। अनि हामी यो भौतिक संसारमा जताततै सबै कुरामा अर्डर हेरिरहेछौँ, केही न केही अर्डर छ नि। सूर्य आफ्नो समयबाट उग्ने हो, फेरि डुब्ने हो, होइन? दिन रात हुने हो, सर्दी गर्मी वसन्त बर्सात सबै आफ्नो समय समयबाट आइरहेछ।
कोही न कोही व्यक्ति विशेष त हो नि जसलाई कन्ट्रोल गरिरहेछ। सोच्नु, हामीहरू एउटा ट्राफिक कन्ट्रोल गर्नको लागि कति व्यक्तिहरूको चाहियो, सबै सिस्टम चाहियो।
अनि त्यो त पुरै युनिभर्सलाई कन्ट्रोल गर्नको लागि।
युनिभर्समा पनि हेर्नुहोस्, हामी एउटा सेटेलाइट भेज्छौँ भने कतिजना लाखौँजनाले पुरै अर्बिटमा हेर्दै गर्न जस्तो प्रक्रिया हो। अनि यो पुरै युनिभर्स चलिरहेछ बगैर कसैको अनकन्ट्रोल, कसैको कन्ट्रोलै छैन, कसैको त कन्ट्रोल होला नि, त्यो भगवान् हो। अनि त्यसको नाम कृष्णले भनिन्छ हाम्रो ब्रह्माजीले। भागवतममा पनि वर्णन छ, यते चान्स कला पुरुष कृष्णस्तु भगवान स्वयं। त्यस्तो भन्नुहुन्छ कि यो जति अवतारहरू छन् सबै कोही लीला अवतार हो, मन्वन्तर अवतार हो, कोही कला अवतार हो, तर कृष्णस्तु भगवान स्वयं, कि कृष्ण वास्तवमा भगवान हो। त्यस्तो हाम्रो शास्त्रमा भनिन्छ। भगवान एउटै हो, तर हाम्रो धर्म विशेष म व्यक्तिहरूलाई बुझाइको लागि बेग्लै बेग्लै बनाएको।
त्यो
Krishna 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 Shri Krishna Go.